बग्दै जाँदा सागरसम्म, बग्दै जाँदा सागरसम्म नदीले जब बिर्सन्छ आफ्नो मुहान, बिलाउँछ त्यो शून्यतामा। पलाउँदै जाँदा हाँगाहरू, पलाउँदै जाँदा हाँगाहरू रुखले जब बिर्सन्छ आफ्नै जरा, समाप्त हुन्छ त्यसको अस्तित्व। उड्दै जाँदा आकाशमा, उड्दै जाँदा आकाशमा चराले जब बिर्सन्छ आफ्नो गुड, पुग्दैनन् कहिले गन्तव्यमा। चढ्दै जाँदा शिखरहरू, चढ्दै जाँदा शिखरहरू आरोहीले जब बिर्सन्छ धरातल, हुँदैनन् त्यहाँ गौरव गर्नेहरू। हिँड्दै गर्दा यात्रामा, हिँड्दै गर्दा यात्रामा बटुवाले जब बिर्सन्छ चौतारी, झुन्डिरहन्छ दुःखको भारी। बन्दै गर्दा आधुनिक, बन्दै गर्दा आधुनिक मान्छेले जब बिर्सन्छ आफ्नोपन, बन्छ ऊ एक मेसिन। गर्दै गर्दा राजनीति, गर्दै गर्दा राजनीति नेताले जब बिर्सन्छ माटोको सुगन्ध, राख्छ देश लिलामीमा। घुम्दै जाँदा पृथ्वी, घुम्दै जाँदा पृथ्वी प्रकृतिले जब बिर्सन्छ प्राकृतिक नियम, ध्वस्त हुन्छ सिङ्गो ब्रह्माण्ड। घुम्दै गर्दा पृथ्वी प्रकृतिले जब बिर्सन्छ प्राकृतिक नियम, ध्वस्त हुन्छ सिङ्गो ब्रह्माण्ड। लेखनमा त अब पहिला म सानैदेखि अलिकति अभिरुचि थियो। लेखनमा भन्दाखेरि पनि अब हामीले आफ्नो कोर्समा पढेका कथाहरू, कविताहरू मा चाहिँ एकदमै मन पर्थ्यो होइन, रुचि चाहिँ लाग्थ्यो। तर अब के कसरी गर्ने भन्ने ज्ञान थिएन। त्यसको रुचि मात्र नभएर पनि नहुने, भएर पनि नहुने, त्यस सम्बन्धी ज्ञान नहुनाले अब मैले 10 SLC दिने बेलासम्म चाहिँ म यो क्षेत्रमा अलिक टाढै रहेँ। अभिरुचि भएको तर त्यसमा लागिसकेको थिएन, केही कोरिएको थिएन। जब म काठमाडौँ आएँ 2068 सालमा, त्यसपछि काठमाडौँको बसाइ सँगसँगै चाहिँ यहाँ आफूले भोगेका विभिन्न दुःख कष्ट, यहाँको वातावरण परिस्थितिहरूले मलाई कवि चाहिँ नभनौँ, जस यो पथमा चाहिँ डोर्याउने काम गर्यो। कविता अब लेखिन्छ होइन, मैले तर यतिवटा लेखेँ भनेर चाहिँ काउन्ट गरेको छैन। लेखेँ होला त्यही 40-50वटा, र एक्ज्याक्ट यतिवटा लेख्यो भन्ने चाहिँ छैन। र कविता सँगसँगै मैले गजलहरू अनि केही संस्मरणहरू लेख्ने गर्छु र केही गीतहरू पनि लेख्ने गर्छु। विशेष गरी म थुलुङ राई अन्तर्गत पर्दछु र थुलुङ राई भाषामा केही गीतहरू लेखेको छु र एउटा चाहिँ रेकर्ड पनि भएको छ। यो जुन थुलुङ राई पाठ्यक्रम विकास समितिले कक्षा 1मा राखेको छ, त्यो गीत चाहिँ रेकर्ड पनि भएको छ। र विशेष त सुरुमा चाहिँ मैले डायरी लेख्थेँ, डायरी चाहिँ धेरै लेख्ने गर्थेँ। अब पछिल्लो समय अलिकति कम भएको छ यो डिजिटल दुनियाँले गर्दा पनि। अहिलेको जुन हामी सोसल मिडिया युज गर्छौँ र त्यस सम्बन्धी चाहिँ मैले छोटो आफ्नो यसलाई सिर्जना नभनौँ, आफ्नो दुःख पोखेको जस्तो कविताको शीर्षक रहेको छ मार्क जुकरबर्ग र म। जमिनदारज्यू, जमिनदारज्यू, फेसबुक तिम्रो बाँझो सम्पत्ति न हो। जमिनदारज्यू, फेसबुक तिम्रो बाँझो सम्पत्ति न हो, जहाँ मैले नजोतेसम्म भरिन्न तिम्रो भकारी। जुन दिन पेश गरे तिम्रो सामु, जुन दिन पेश गरे तिम्रो सामु मेरो पर्सनल बायोडाटा, उही दिन त सम्झौता भएको हो तिम्रो खेतमा खेती लगाउने। तिम्रो फेसबुकको बाँझो गराहरू, तिम्रो फेसबुकको बाँझो गराहरू जोते औँलाका चक्रहरूले, ठोके लाइकका ढिकाहरू, सम्याइदिए केही कमेन्टले, छरिदिए केही स्ट्याटसका बीजहरू र बारिदिए पासवर्डका बन्धनले। तर भरिन्छ तिम्रो बैङ्किङ खाता मेरो सानो सानो कामको प्रतिफल, तर तिमी बेखबर हुन्छौ म मृत्युसँग जुधिरहँदा। जमिनदारज्यू, म यति बिक नखटिरहन्छु, जमिनदारज्यू, म यति बिक नखटिरहन्छु, तर किन रित्याउँछौ खला तिमी मात्रै। लेखनमा प्राथमिकता सुरुमा चाहिँ हामीले अब के कसरी लेख्ने त्यो अलिक रहरै रहरमा पनि आइयो। अनि पछिल्लो समय चाहिँ आफ्नो मुद्दाहरू उठाउनु पर्ने रहेछ होइन। यो एउटा आफ्नो अधिकारको कुरा उठाउने, आफ्नो मुद्दालाई चाहिँ अरूमाझ राख्ने जुन हतियारको रूपमा चाहिँ साहित्य बन्दै गएछ। त्यसो हुनाले विशेष गरी त जुन दबाइएको आवाजहरू चाहिँ माथि उठाउनुपर्छ, त्यो चाहिँ बुलन्द गर्नुपर्छ भन्ने हिसाबले त्यो मुद्दामा अलिक माइनर ग्रुपको आवाजलाई अथवा दुःखमा परेका कुराहरू, दबाइएका कुराहरू, छायामा परेका कुराहरू, किनाराकृत कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ जस्तो लागिरहेछ। र विशेष गरी पछिल्लो समय त्यस मुद्दामै पनि केन्द्रित छु मेरो लेखहरू चाहिँ। अब पछिल्लो समय आफ्नो इतिहासहरू केलाएर हेर्दाखेरि र आफ्नो विषयसँग रिलेटेड कुराहरू पनि भयो। मैले चाहिँ समाजशास्त्र लिएर पढेको र जहाँ चाहिँ हाम्रो स्थान कहाँनिर छ भन्ने खालको अध्ययनले पनि मलाई त्यहाँसम्म पुर्यायो। र अर्को कुरा चाहिँ यहाँ जुन हाम्रो राज्यको द्वैध नीतिहरू छ त्यसले चाहिँ धेरै जात जाति अब तल्लो स्तरका मान्छेहरूलाई चाहिँ अझ तल दबाउने खालको जुन व्यवहारहरू छ, नीतिहरू छ, त्यसले चाहिँ हाम्रो कुरा पनि सुनिनुपर्छ भन्ने खालको मलाई पनि विचार आयो। अथवा त्यो चाहिँ जुन राज्य सञ्चालक, राज्य चलाउने मान्छेसम्म चाहिँ उठाउनुपर्छ, राख्नुपर्छ, त्यो प्रश्न चाहिँ तेर्स्याउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो मुद्दामा आइपुग्यो। यो किराँत लेखक राई सङ्घले 2077मा साकेला महोत्सव कार्यक्रम गरेको थियो। त्यसमा चाहिँ म पनि पार्टिसिपेट भएको थिएँ, सहभागी जनाएको थिएँ। त्यहाँ चाहिँ मैले साकेला सम्बन्धीकै एउटा कविता लेखेको थिएँ। त्यसमा पनि त्यो साकेला शीर्षकको कविता मार्फत केही हाम्रै समुदायको कुराहरू राख्ने कोसिस गरेको छु। हाम्रै जुन संस्कृतिमा भएको विचलन भनौँ अथवा संस्कृतिमा चाहिँ के कसो भइरहेछ, कस्तो थियो भन्ने नै कुराहरूलाई चाहिँ थोरै कोट्याउने कोसिसम्म गरेको छु। र त्यहाँ पुरस्कृत हामी चाहिँ सान्त्वना पुरस्कारबाट 3जना कविहरू पुरस्कृत भएका थियौँ, त्यसमा म पनि परेँ। उहिले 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 घडीमा समयको जन्म हुनुभन्दा उहिले उडी गए एक हुल काराङकुरुङ आकाशको फैलावटतर्फ र बजिगयो साकेला थानमा जोडी ढोल ढ्याङ्कु ढ्याङ्कु ढ्याङ्कु। जोडी ढोलको अलौकिक ध्वनिलाई सृष्टि गरिरहेथ्यो परिवर्तित समयको नयाँ गजाले। अनेक यामहरू, अनेक युगहरूलाई सेउलीमा बेर्दै, झ्याम्टामा गुन्जाउँदै, चिन्डोमा भर्दै पुर्खाहरूले हिँडाए सृष्टिको पैतालालाई साकेला सिलीको मूल बाटोमा। कतै छाया पर्दै कतै घाम सहँदै, कतै छाया पर्दै कतै घाम सहँदै हिँडिरह्यो साकेला उसको आदिम माटोमा। तर घडीको सुई भाँचियो र खस्यो कतै, तर घडीको सुई भाँचियो र खस्यो कतै, समयलाई अपहरण गर्यो अमुक पात्रहरूले यतै। धीमा गरी बज्न थाले जोडी ढोल, सेउलीको हाँगाहरू भाँचिन थाले, चिन्डोको लहरालाई तान्न थाले जराबाट। कुनै साकेला दुधकोसीको तिरैतिर सिली नाच्दै गए, कुनै साकेला अरुण तरे, कुनै तमोर तरे। बलशाली हुँदैछ समय फेरि, बलशाली हुँदैछ समय फेरि, पुर्खाको रगत उम्लँदैछ अनेक नयाँ पुस्तामा। भन्दैछ अब गाडेर सुप्तुलुङ टुँडिखेलको छातीमा गर्नु छ साकेलाको विशाल प्रारम्भ। हेर्नु छ यही उधौली र उभौलीमा, हेर्नु छ यही उधौली र उभौलीमा साकेला सिलीभित्रको जीवन पद्धति र अर्थबद्ध गर्नु छ सिलीभित्रको बिम्बलाई। उज्यालोमै कोर्नु छ, उज्यालोमै कोर्नु छ चिन्डोको चित्र सिंहदरबारको अनुहारमा, उज्यालोमै कोर्नु छ चिन्डोको चित्र सिंहदरबारको अनुहारमा र बजाउनु छ ढोल सम्झेर शासकको टाउको। रोप्नु छ बिरुवा सिमलको, रोप्नु छ बिरुवा सिमलको, बनाउनु छ त्यही युङ्कुले, बसाएर धेवा पुकार्नु छ सहारा प्रकृति, अनि हेर्नु छ भुवाले स्वागत गरेको यलम्बरको राजधानी, अनि हेर्नु छ भुवाले स्वागत गरेको यलम्बरको राजधानी। कृति प्रकाशन चाहिँ एकदमै हुटहुटी नै लागेको छ, तर अब प्रकाशन गर्छु भनेर मात्र पनि नहुने रहेछ, धेरै कुराहरू त्यसको विधि विधानहरू मिलाउनु पर्ने होइन, त्यसको धेरै कुराहरू मिलाउनु पर्ने हुँदाखेरि अहिले यही समयमा यही वर्ष प्रकाशन गर्ने भन्ने चाहिँ सोचिसकेका छैन। अब सबै समय परिस्थिति मिलेमा प्रकाशन गर्ने योजनामा चाहिँ छु र छिटफुट अनलाइन पत्रिकातिर चाहिँ प्रकाशन भइराखेका छन्। अब मेरो खासै नयाँ कविताहरू छैन, त्यही प्रकाशित कविताहरूकै सङ्कलन चाहिँ आउँछ कुनै समय, तर अब यही समय भनेर चाहिँ म किटान गर्न सकिरहेको छैन। यो लेखन अहिले जे कुरा पनि अलिकति बजार केन्द्रित छ होइन, बजारमा जे बिक्छ, बजारमा चाहिँ के कुरा चाहिँ अलिक फ्लो हुन्छ, मान्छेहरू चाहिँ त्यतातिर ढल्किराखेको अवस्था छ। हामीले एकदमै कलम चलाउनु पर्ने चाहिँ हो हाम्रो अधिकारको क्षेत्रमा, हाम्रो मुद्दाको विषयमा के अरे कलम चलाउनु पर्ने चाहिँ हो। तर मान्छे अब कलम चलाएर मात्र पनि हुँदैन, बाँच्नु पनि पर्यो होइन। आफ्नो अब कति त लेखेरै पनि आफ्नो लेखन कृतिबाटै बाँच्नुपर्ने अवस्था हुन्छ। भोलि पर्सि हामीले लेखेर त्यो बजारमा पुगेर त्यो चाहिँ त्यसले बजार पाएन भने त्यहाँबाट चाहिँ आफ्नो दैनिक गुजारा कसरी चलाउने भन्ने हिसाबले पनि कति मान्छेहरू त्यहाँबाट चाहिँ अलिक साइड लागेका छन्। तर अब त्यो हिसाबले भन्दा पनि अब त्यहाँबाट आफ्नै मुद्दा, आफ्नै मुद्दाहरू, आफ्नै अधिकारको कुराहरू लेखेर हामी यो सहरमा टिक्ने अवस्था छैन। तर त्यसरी भन्दा पनि यसलाई चाहिँ यो मेरो कर्तव्य हो, मैले गर्नुपर्छ भन्ने हिसाबले मात्र थोरै थोरै म पनि लेखिरहेको छु र जसले लेखिराख्नु भएको छ, तर आफ्नै आवाज उठाएर बाँच्ने अवस्था चाहिँ छैन पक्कै पनि। त्यसो हुनाले अलिक कम छ जस्तो लाग्छ हाम्रो यो मुद्दाको विषयमा लेख्ने सङ्ख्या चाहिँ। बाको पत्र शीर्षकमा एउटा छोटो कविता छ। यो चाहिँ जुन अहिलेको डिजिटल दुनियाँले अघिल्लो पुस्ताहरूमा र अहिलेको पुस्ताहरूमा जुन ग्याप ल्याएको छ, त्यो कुरालाई, त्यो बिचको ग्यापलाई चाहिँ मैले यो कविता मार्फत चाहिँ भन्ने प्रयास गरेको छु। प्रिय छोरो, प्रिय छोरो, कुरिरहेछु तिम्रो पत्रको जवाफ, जसरी कुरिरहन्छ बुढो चौतारीले गई गईको बटुवा। प्रिय छोरो, कुरिरहेछु तिम्रो पत्रको जवाफ, जसरी कुरिरहन्छ बुढो चौतारीले गई गईको बटुवा। थाहा पाएँ जिउन थालेछौ तिमीले इमेलको जिन्दगी, थाहा पाएँ जिउन थालेछौ तिमीले इमेलको जिन्दगी, हुलाकी भाइले घर छेउकै स्कुलको घन्टी बजाएपछि। थाहा पाएँ जिउन थालेछौ तिमीले इमेलको जिन्दगी, हुलाकी भाइले घर छेउकै स्कुलको घन्टी बजाएपछि। लाग्यो उसले मेरो कञ्चटमै हान्यो। यो पनि थाहा छैन, यो पनि थाहा छैन के खोजिरहेछ न्याउरी मुसा थोत्रो पोस्ट बक्सभित्र। यो पनि थाहा छैन के खोजिरहेछ न्याउरी मुसा थोत्रो पोस्ट बक्सभित्र। हुन सक्छ ती मेरै अतीतहरू हुन्। कसरी पो हरायौ होला, कसरी पो हरायौ होला देखिनुपर्ने डिजिटल दुनियाँमा। कति साँघुरिन सकेको सफ्टवेयरभित्र। जिन्दगी त भूगोलमै छ, गुगलमा खोजे पनि। प्रिय छोरो, कुरिरहेछु तिम्रो पत्रको जवाफ। म चाहिँ बालगृह, एउटा बालगृहमा कार्यरत छु। त्यहाँ चाहिँ म चाहिँ त्यहाँको कार्यक्रम व्यवस्थापक हुँ र मेरो भूमिका चाहिँ त्यही समग्र रूपमै हेर्ने भन्ने हुन्छ। त्यही अफिस कार्यालयभित्रको यावत कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। साहित्यमा चाहिँ रहरै रहरमा आइएको सुरुमा होइन, अब पछिल्लो समय चाहिँ लेख्नै पर्ने बाध्यताहरू पनि छ, आफ्नै कर्तव्य पनि हो आफ्नो आवाज उठाउनलाई। तर यसलाई अब अझै गहन अध्ययन गरेर अझै तथ्यपरक कुराहरू चाहिँ खोतल्न सक्नुपर्ने हो, तर त्यो सकिराखेको छैन होइन, मैले पनि सकिराखेको छैन। र जस कन्टिन्यू चाहिँ दिन्छु म, यसलाई निरन्तरता चाहिँ दिन्छु। तानेर दुःखका धागोहरू, तानेर दुःखका धागोहरू बुन्न छ जिन्दगीको तानमा, डिजाइन डिजाइनका सपनाहरू र पठाउनु छ विश्व बजारमा। तानेर दुःखका धागोहरू बुन्नु छ जिन्दगीको तानमा, डिजाइन डिजाइनका सपनाहरू र पठाउनु छ विश्व बजारमा। कोरेर आफ्नै व्यथाहरू, कोरेर आफ्नै व्यथाहरू भर्नु छ सुमधुर सङ्गीत र गुनगुनाउनु छ आफैभित्र। लुकाएर पीडाहरू, लुकाएर पीडाहरू मुस्कुराउनु छ जिन्दगीको भिरालो बाटोहरूमा। लुकाएर पीडाहरू मुस्कुराउनु छ जिन्दगीको भिरालो बाटोहरूमा र उक्लनु छ चालेर सजीव पाइलाहरू। घोक्नु छ सूत्रहरू जीवनको, घोक्नु छ सूत्रहरू जीवनको र राख्नु छ कुइनेटाहरूमा टक्क टक्क।
A square plus 2ab plus b square जस्तै।